सो है, गुड मर्निङ सबैजना है। आज चाहिँ यो हाम्रो रिभर बे बिचमा चाहिँ सुक्रेमा सेकेन्ड दिन है। अहिले चाहिँ म भर्खर उठेँ, अब ब्रस पनि गरेको छैन। 8:15 भयो है। हिजो राति नि त्यस्तै 1 1:30 सुत्दाखेरि ढिलै बस्यो, भर्खर उठेँ। अब ब्रस सर्स गर्छु है। अनि अब त्यही त, अहिले मर्निङ भ्यू चाहिँ हेर्नु है, हेर्नु कस्तो छ भनेर। सर हेर्नु सक्नुहुन्छ है, त्यो बेलाको सर र मर्निङ भ्यू चाहिँ। अहिले अलिकति घाम चाहिँ लागिरहेको छैन है, यस्तो देखिएछ है हजुर। ऊ त्यहाँ हेर्नु, कुहिरो लगाएर। एकछिन तल जाऊँ है, हल्का तल जाऊँ, हेरौँ है। जस केटाहरू सुतिरह है, म चाहिँ उठेँ भर्खर। त्यही त हो खोला। ऊ त्यो पारि चाहिँ अर्को ठाउँ है, त्यहाँनिर आएर हजुरहरू बस्न सक्नुहुन्छ है, मन लागेको ठाउँहरू। यसो छ ल। ठाउँ चाहिँ मर्निङ पनि क्लिन छ है, हिजो साउन्डहरूमा नर्मल्ली अहिले मान्छेहरू बिहान बिहान टेबल टेनिस खेल्न आइसक्यो कि। बिहान बिहान टेबल टेनिस खेल्ने होइन। जस मर्निङको चाहिँ यस्तो छ है, मर्निङ मान्छेहरू मर्निङ चाहिँ के भने मान्छेहरू आएर कहाँ कहाँ पुगेर के गरिसके जस्तो छ। हामी भर्खर उठेर अब मर्निङ भनेर है। त्यही त हो। अब केटाहरू पनि उठ्छ, अनि भर्खर उठेको, अब केटाहरू उठ्छ, अनि त्यसपछि अब ब्रेकफास्ट सेकफास्ट गरिन्छ। अनि आजको चाहिँ प्लान चाहिँ केटाहरूले भनेअनुसार धुलिखेल हाइट जाने जस्तो कुराहरू थियो। धुलिखेल हाइट पुगेर अनि त्यहाँ अब अलिअलि उस गरेर त्यहाँ अब अलिअलि घुमेर है, अब काठमाडौँतिर फर्किन्छ होला। आज हामीले सर्ट ट्रिप गरेको कि, त्यही त हो, अरू त नर्मल्ली केही छैन। अब हामी अहिले यहाँ तल आइपुग्यौँ है। तलको अलिकति तलको सिन चाहिँ यस्तो छ है, ल हेर्नु। मर्निङ सिन है, मर्निङ भाइब्स। यही हो हाम्रो यो मर्निङ भाइब्स। मान्छेहरू उठेर ब्रेकफास्ट गरिसक्यो यार, हाम्रो ग्रुपहरू उठेकै छैन अहिलेसम्म, सुतिरहेछ। त्यही त हो नि है, खोला हेर्न सक्नुहुन्छ, छुट्टै छ है भाइब्स खोलाको फेरि है। So this is the thing है, मलाई चाहिँ एकदमै मन पऱ्यो ठाउँ है। अब जानु त मन छैन फर्केर है, यहीँ बसौँ बसौँ जस्तो हुन्छ फिल चाहिँ है आइसी। अब त्यही त हो, हेर्न सक्नुहुन्छ। अब त्यो एरिया पनि सबै ठुलै छ है, एरिया ठिकै छ, तर मलाई चाहिँ कम्पेरिटिभली टु स्प्रिङ रिजोर्ट है, अब हजुरको कुरिन्टारमा नि स्प्रिङ रिजोर्ट छ नि त है, टाइम स्पेन्ड गर्नको लागि त्यो पनि छ है राम्रो। तर त्यो कम्पेरिजनमा चाहिँ यो ठाउँ अलिकति सानो लाग्यो र म्यानेजमेन्ट चाहिँ अब अलिकति डाउन लाग्यो है त्योभन्दा। अब हिजो हुन त अब फ्राइडे भएर क्राउड भएर धेरै भएर अलिकति वेल म्यानेज अब नभएको जस्तो लागेको हो कि थाहा भएन है। तर अब होप सो अब पछि नि अब आइन्छ होला, पछि नि आउने सोच राखेको छु है मैले। अहिलेसम्म चाहिँ मर्निङ भाइब्स चाहिँ छुट्टै छुट्टै इनर्जेटिक आइरहेको छ है मलाई चाहिँ। त्यही त हो, हाम्रो अजय सर नि त्यहीँ हुनुहुन्छ है, अजय सर नि उठेर आइसक्नु भएछ। ऊ अजय सर, हाम्रो अजय सर नि उठेर आइपुग्नु भयो है। Good morning Ajay sir. ठिकै छ। आज नि हाम्रो प्लान चाहिँ के के छ त नि?
आज चाहिँ
धुलिखेल हाइटतिर। सही हो, सही हो, धुलिखेल हाइटतिर। सो गाइज चाहिँ अब चाहिँ त्यही हो, अब ब्रस गरौँ है, ब्रस गरौँ। हजुर, अँ, केटाहरू सुतिरहेको जस्तो लाग्छ, अब एकछिनमा उठाइदिनुपर्छ। कति बज्यो? अँ, ब्रेकफास्ट नै खानु पऱ्यो। सो है, अब हामी चाहिँ म ब्रस गर्छु, अनि अब ब्रस गरेर खाजा ब्रेकफास्ट डिनरहरू गरिन्छ, ब्रेकफास्टहरू गरिन्छ होला। अनि आज चाहिँ हामी धुलिखेल हाइट जाने कुरा भइरहेको छ। धुलिखेल हाइट गएर अनि त्यहाँ अलिअलि म भ्यूहरू पनि हजुरहरूलाई देखाउँछु है, कस्तो छ सिनहरू त्यहाँबाट। धुलिखेल हाइटबाट नि सिन त मक्खन आउँछ है, अरू त के नै भनेर। गाइज है, फाइनली है केटाहरू उठ्यो, अब ब्रेकफास्ट गर्ने भनिरहेको छ केटाहरू है। ब्रेकफास्ट गरेर बरु अब के गर्ने हो, रेस्ट सेस्ट गर्ने भयो, रेस्ट गर्ने जस्तो कुरा गरिरहेको छ। त्यही भएर अब अहिले चाहिँ 8:45 भयो है बिहानको। अनि त्यही हो, अघि चाहिँ अब एसडी कार्ड चाहिँ फुल भयो, 32 जिबीको थियो, अर्को मेमोरी कार्ड मैले ल्याउनु बिर्सेँ, कहाँ पऱ्यो कहाँ पऱ्यो पाउँदै पाइनँ। त्यही भएर मेरो अहिले चाहिँ भएको जति 32 जिबीको मेमोरी कार्ड चाहिँ फुल भयो। सो अहिले म मोबाइलबाट भिडियो बनाउँदैछु है। अबको चाहिँ इन्डसम्मै मोबाइलबाट भिडियो हुन्छ। अब मोबाइलबाट राम्रो राम्रो भिडियोज क्लिपहरू सिनहरू हजुरहरूलाई देखाउन ट्राई गर्छु है। जस धुलिखेल हाइट जाने कुरा भइरहेछ, अब यति खाजासाजा खाएर अनि अब ब्रेकफास्ट गरेर एकछिन बसेर अनि लन्च नि गरिन्छ होला। लन्च सन्च गरेर है, लन्च सन्च गरेर अब हामी नि अब यहाँबाट निस्किन्छौँ। केटाहरू रेडी भएर ब्रस गर्दैछ है, ब्रस गर्दैछ यताउता उठेर है। अनि त्यही त उता अलिअलि केटाहरू खाना खान गइरहेछ। सो अब चाहिँ लाग्नु पर्ला। सो गाइज चाहिँ हामी चाहिँ अब ब्रेकफास्ट गर्न लागेको छौँ है।
मलाई कडै मनपर्छ कफी। अझ चिनी नहालिकन खान्थेँ म।
कफी है।
पितो खाने हो क्या, टाउको दुखाइ ट्याक्क कट हुन्छ नि।
Coffee forever, coffee favourite है। So let's have dinner है, ए let's have breakfast है। ल गाइज, सो है मैले चाहिँ अहिले क्यामेराबाटै मोबाइलबाटै खिचिरहेको हो। हामीले फाइनल्ली अहिले खाना खा ब्रेकफास्ट, हामीले फाइनल्ली अहिले ब्रेकफास्ट चाहिँ गऱ्यौँ है, ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्ट मिठै थियो भनौँ। अब अरू चाहिँ अब के भन्छ, अब त्यही अब फर्दर इन्फर्मेसन चाहिँ पाउनको लागि चाहिँ भिडियो इन्डसम्म हेरिदिनु है। अरूहरूको लागि चाहिँ अब स्टे ट्युन है, त्यही त हो। सो गाइज है, अहिले चाहिँ 12:30 हुन लाग्यो, 12:30 हुन लाग्यो। अब हामी अब एकछिनमा खाना खाने अनि निस्किने। तर त्योभन्दा अगाडि चाहिँ हामी एकछिन यहाँ रिभर साइडको लागि अब यसो भ्यू हेर्न आइरहेको छौँ है। यही त हो साइडको भ्यू। अब केटाहरू सब उता पुगिसक्यौँ, ऊ पछाडि हिँडिरहेको छ है।
म चाहिँ एकछिन यसो भिडियो बनाइदिइरहेको है। अब त्यही हो, अब एकछिन यहाँको अब एकछिन फोटोसुटहरू गर्ने भनेको छ, फोटो सेसनहरू चल्छ एकछिन। अनि त्यही हो, त्यसपछि खानासाना खाइन्छ अनि लागिन्छ। यो अब आज धुलीखेल हाइट पुगिन्छ होला, अहिले एकछिन धुलीखेल हाइट पुगिन्छ। अनि त्यहाँबाट यस भिडियोहरू सब हेरिदिनु न होइन, भिडियो हेरिदिनु, माया गरिदिनु, त्यही त हो, अझ के भन्नु छ र। ल जाऊँ है हामी पनि। ऊ त्यहाँ पारि चाहिँ दुईवटा जर्मन सेफर्ड छ है। यहाँ पारिमा देख्न सक्नुहुन्छ भन्नु है। यहाँ चाहिँ दुईवटा जर्मन सेफर्ड छ। मोबाइलबाट खिचेको भएर अलिकति क्यामेरा हल्लिरहेको छ होला है। यसमा दुईवटा जर्मन सेफर्ड देख्न सक्नुहुन्छ है। So this is the place. Nice. नाटक गरेर खेलाएर जिस्किरहेको हो क्या त्यो। उनीहरूसँग धेरै एक्सपिरियन्स हुन्छ नि। सही हो, सही हो, सही हो। सो गाइज चाहिँ फाइनली हाम्रो चाहिँ फोटोसुट चाहिँ सकियो। अब चाहिँ हामी जाँदैछौँ माथि खानासाना खाने, अनि त्यसपछि आफ्नो अब नेक्स्ट स्टेप गन्तव्यतिर जाने। आज चाहिँ हामी काठमाडौँ फर्किन्छौँ है। त्यही त हो, अब सुस्तरी जाँदैछौँ माथि उक्लिँदै हो। अब केटा फोटोसुट पनि सकियो, सबैको राम्रै फोटोसुट आयो, सबैले चित्त बुझाएको छ, त्यही त हो। सो गाइज चाहिँ हामी चाहिँ अब चाहिँ खाना खाने टाइममा ठाउँमा आइपुग्यौँ, खाना खान लाग्यो अब। सो गाइज चाहिँ अब फाइनली खाना नै खाइयो, फुल अगायो, खाना मिठै थियो है। त्यो खानामा रेटिङ दिँदाखेरि चाहिँ म नर्मल्ली 10मा 8, 8.5 दिन्छु है। जस्ट ठिकै थियो अलिअलि। अब यहाँ हुन त अब धेरै टन्नैजनालाई एकैचोटि बनाउने होला, त्यसले गर्दाखेरि नि अलिकति गाह्रो परेको होला। अब खाना नि खाइयो, अब एकछिनमा अब यहाँबाट चेकआउट गरेर निस्किन्छौँ होला अब सबै। अनि त्यसपछि अब जाँदाखेरि अब धुलीखेल हाइटमा जाने भनेछ, धुलीखेल हाइट छिरेर त्यहाँ एकछिन हेरेर त्यहाँबाट अब एकछिन त्यहाँ बसेर अनि अब लागिन्छ होला काठमाडौँ। भिडियो हेरिदिनु है, एन्डिङसम्म भिडियो हेरिदिनु अनि माया गरिदिनु। अब राम्रो भए पनि नराम्रो भए पनि अब यो चाहिँ मेरो स्टुडियो भिडियो नै हो है। त्यही भएर अलिकति अब माया गरिदिनु हुन भनेर अनुरोध गर्दछु है हजुरहरूलाई। त्यही त हो। गाइज चाहिँ फाइनली अहिले चाहिँ अब 1:30 हुन लाग्यो। हामी चाहिँ अब चाहिँ यहाँबाट निस्किन लागेको, अब प्याकिङ स्याकिङ गर्नको लागि है। अब जानु लागेको, अब प्याकिङ गरेर निस्किने अब धुलीखेल हाइटतिर होइन त, अब धुलीखेल हाइटतिर अब। Finally packing is done and we are ready to move. अब हामी सुस्त निस्किन्छौँ है। त्यही त अब यो ठाउँबाट लास्टै राम्रो मेमोरिज भयो है। मेमोरिज चाहिँ बवालै भयो। हजुरहरू पनि अब यो ठाउँमा आउनु सक्नुहुन्छ अब के रिल्याक्सेसनको लागि है। चिल गर्नु मन लाग्छ भने त्यही त हो। हप्तामा जस विकेन्डमा चिल हान्न आउनुको लागि चाहिँ सही छ यो ठाउँ, त्यो चाहिँ हो। सो है, now we are ready to move. Finally है, म चाहिँ यहाँ गाडीमा आएँ। गाडीमा बसिसक्यो हामी सबै। अब सुस्तरी we are moving है। केटाहरू सबै सब आइसक्यो। त्यही त हो। ल। म चाहिँ अब अहिले हाम्रो गाडीको नाम, गाडीको नम्बर टिपाउनु पर्दो रहेछ है। त्यो गाडीको नम्बर टिपाउन आउँदैछु। सर, त्यो हाइसको चाहिँ यो हाइस बा 1 प 1227 को नम्बर टिपाउनु पर्यो। कहाँ हो? उ त्यहाँ हो। बा 1 प 1227। फाइनली हाम्रो उस पनि भयो, त्यही त हो। अब जाने। है, फाइनली हामी धुलीखेल आइपुग्यौँ। Dhulikhel is here. Left जाने है, यताबाट माथि चाहिँ काठमाडौँ जाने हो है। यताबाट चाहिँ टक्क यो बाटोबाट चाहिँ राइट गयो भने चाहिँ काठमाडौँ है, अनि लेफ्ट गयो भने चाहिँ यहाँ यो बाटोबाट नौबुद्ध पनि पुग्छ नि त।
नौबुद्ध पनि पुग्छ।
नौबुद्ध पनि पुग्छ यो बाटोबाट। अँ, बागकुमुद।
यहाँबाट उता चौखटको त्यो गोलमा ठ्याक्क निस्किन्छ।
यहाँबाट। सही हो है। सिधै आइसी welcome to tourist area, touristic area अरे है। यहाँबाट लेफ्ट, ए यहाँबाट राइट। चाँडो हेर मेन त। अब चाहिँ
कतिजना हो तपाईँहरू?
हामी 12 जना।
टिकट काट्नुपर्छ अरे अब चाहिँ। यहाँबाट टिकट काटेर बल्ल माथि जानु पाउँछ है। क्यामेरा क्वालिटी चाहिँ घट्यो यसपालि।
भ्लग हो दिदी, भ्लग। हेलो भन्नु पर्यो। सिडी स्टार्टिङ हो यो।
यो चाहिँ स्टार्टिङको भर्याङ सिडी है। भनेपछि हामी माथि टपमा गएर भेट्छौँ है। फाइनली हामी आइपुग्यौँ है यो ठाउँमा। धुलिखेल हाइटमा आइपुग्यौँ है हामी। अब माथि जान्छौँ, माथि गएपछि अनि त्यहाँबाट भ्यू देखाउँछु नि म हजुरलाई। सो गाइज है, यो चाहिँ हो है हाइटबाट चाहिँ हामी हाइटमा आयौँ है। हाइटबाट यस्तो भ्यू देखिँदो रहेछ है। मान्छेको क्राउड यहाँ भिड छ फोटो खिच्नको लागि है। 120 रुपियाँ टिकट रे है। त्यही त भिडियो चाहिँ आज अलिकति वेदर नि क्लाउडी नै छ है, घाम चाहिँ खासै लागेको छैन। हेर्न सक्नुहुन्छ है। यो त ठाउँ चाहिँ बवालै लाग्यो मलाई चाहिँ। हजुरलाई कस्तो लाग्यो ठाउँ है, कमेन्ट गरिदिनु है। त्यही हो। सो गाइज, हर्सले हेरिरहेको छ है, हर्स नै रहेछ यहाँ है। केटा, हर्स हान्ने हो क्या हो? हाल्ला हाल्ला। हानिदिनु लगाएर।
त्यसलाई चलाउने हो त।
यो चाहिँ टावर। आज अलिकति क्लाउडी भएर चाहिँ खासै त्यस्तो उस देखेको छैन क्या। हाम्रो यहाँ अलमोस्ट भिजिट पनि सक्यो। मान्छे क्राउड मात्रै धेरै रहेछ, सो त्यसैले हामी धेरै टाइम स्पेन्ड गर्न लाग्छैनौँ। अब त्यहाँ अब ड्राइभरलाई पनि अब उता ढिलो भइसक्यो अरे, त्यही भएर अब हामी चाँडै नै फर्किने सोचिरहेको छौँ। अब त्यही त हो, अब अरू त केही नै भन्नु छैन। जस अब यो भिडियोको इन्ड अब म यहीँ गर्छु होला। अब जाने जति त बाटो सबै अब हिजो आएको बाटो हो होइन, खासै त्यस्तो केही नै छैन है बाटो चाहिँ। त्यही भएर अब म बाटोको चाहिँ अलिअलि एक दुईवटा क्लिप मात्रै हाल्छु है। अनि बाटो एक दुईवटा क्लिप मात्रै हाल्छु, अनि बाटोमा भिडियो लङ नै भइसक्यो होला त्यही माथि है। अब हजुरहरूलाई यो भिडियो मन परिदियो भने होइन, प्लिज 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 है, लाइक गरिदिनु है। अनि भिडियोलाई अनि कमेन्ट पनि गरिदिनु है हजुरहरूलाई अब मन पऱ्यो भने हजुरको। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु, अनि सेयर पनि गरिदिनु है। सब्सक्राइब चाहिँ मोस्ट इम्पोर्टेन्टली है, जो पनि नयाँ भ्युवर्सहरूले मेरो भिडियो हेरिराख्नुपर्छ है, सब्सक्राइब चाहिँ गरिदिनु है। हजुरहरूको एक एकवटा सब्सक्राइबले नि मलाई धेरै मोटिभेट गर्छ यस्तै भिडियो बनाउनुको लागि है। म यस्तै कन्टेन्टहरू फ्युचरमा ल्याउँदै गर्छु है। अब मैले धेरै कुरा सोचिरहेको छु पछि ल्याउनको लागि है। अरू त केही पनि छैन गाइस, त्यही हो है। ल let's go, अब गाडीमा जाऊँ। अनि अब अलिअलि सिम्पल सिम्पल क्लिपहरू मात्रै राख्छु अहिलेको लागि। अनि अब मैले साथीको अब मोस्ट इम्पोर्टेन्टली कुरा चाहिँ के छ भनेपछि मैले उहाँ भक्तपुरमा साथीको घरमा मैले बाइक राखेको छु है। अब हामी गाडीमा आएको, तर मैले चाहिँ बाइकमा चाहिँ नजाने भनेर मैले बाइक चाहिँ साथीको घरमा राखिरहेको छु। अनि अब त्यहाँ गएर बाइक लिएर अब घरतिर जान्छु होला। त्यही त हो। अब कति किलोमिटर छ होला र? अब अलमोस्ट धेरै भयो, अब 1 घन्टा 1.5 घन्टा लाग्ला हामीलाई वहाँ काठमाडौँ पुग्नको लागि है। अरू त केही पनि छैन, त्यही हो। अब यसरी नै अब सपोर्ट गरिदिनु है, माया गरिदिनु है, यसरी नै सपोर्ट गरिदिनु, माया गरिदिनु, अनि भिडियोहरू हेरिदिनु है, अनि सेयर गरिदिनु, अनि मोस्ट इम्पोर्टेन्टली है च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है, जो जो पनि भ्युवर्सहरू हुनुहुन्छ है। एन्ड अब नेपालीहरू बुझ्नेले चाहिँ अब ठिकै छ है, नेपाली बुझ्नेले त अब च्यानल सब्सक्राइब गरिदिनुहुन्छ है। हजुरहरूले अब नेपालीलाई सपोर्ट नगरेर त कसले गर्छ त नि है, त्यही भएर नेपाली भएर नेपालीलाई चाहिँ सपोर्ट गर्नु है। अनि अब नेपाली बाहेक अब हुएभर है, who is watching this video है, प्लिज मेक स्योर है टु लाइक अनि कमेन्ट, सेयर अनि सब्सक्राइब the channel है। अनि त्यही भन्दै म आजको यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु है।